न्यायाधीश चलाउने रबि र बालेन, आइजीपी दानबहादुर कार्की बोले दुर्गा प्रसाईले 3 दिन थुनामा। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा डाक्टर मनोज शर्मालाई नाम अनुमोदन गरेको छ। आज प्रधान न्यायाधीशमा मनोज शर्माको नाम सर्वसम्मतिले पास भएको छ, अनुमोदन भइसकेको छ। अब उनलाई राष्ट्रपतिले प्रधान न्यायाधीशमा नियुक्ति समेत गरेको छ र 6:30 उनको भने शपथ पनि गरिसकेका छन्। प्रधान न्यायाधीशमा मनोज शर्माले अहिले 6:30 बजे उनले शपथ पनि गरिसकेका छन्। उनको जुन समिति बनेको थियो प्रधान न्यायाधीशमा विवादितपूर्ण तरिकाले जुन आइरहेका थिए घटनाहरू न्यायालयमा, सर्वोच्चको न्यायालयमा कानुन प्रधान न्यायाधीशले पनि विवाद गरिरहेकी थिइन्। 1 नम्बर, 2 नम्बर, 3 नम्बरलाई छोडेर चौथो नम्बरको न्यायाधीश चाहिँ कसरी प्रधान न्यायाधीश हुन सक्यो भनेर चाहिँ जुन विरोध भइरहेको थियो, जुन राजनीति चलिरहेको थियो, अन्ततः संसदीय सुनवाईको समितिले पनि आज मनोज शर्माकै नाम प्रस्तुत अनुमोदन गरिसकेको छ। राष्ट्रपतिले पनि उनलाई सिफारिस गरिसकेको छ, उनलाई नियुक्ति गराइसकेर 6:30 उनको शपथ पनि भइसकेको छ। चौथो नम्बरमा रहेका मनोज शर्मालाई बालेन रबि को सहमतिले अब संवैधानिक परिषदको समितिबाट उनको नाम पारित भएको छ। रबि र बालेनको शक्तिले अब न्यायालय चल्छ। रबिको पार्टी रासोपा, रासोपाका नेता प्रधानमन्त्री बालेन शाह र बालेनले अब बनाएका नयाँ प्रधान न्यायाधीश मनोज शर्माले काहीँ कतै पनि बालेनको भनेको त मान्ला, अलिकति त मान्ला। बालेनले यो विषयमा एक्सन ल्याउनुहोस्, यो विषयलाई तुरन्त फास्ट ट्र्याकमा मुद्दा लग्नुहोस् भनेर अलिकति त मान्लान् कि नराम्रो काम मान्लान् भनेको होइन कि राम्रो काम मान्लान् कि राम्रो राम्रो काम कार्यपालिका र न्यायपालिकाको कम्बिनेसन मिलिसकेपछि बालेन शाहको कार्यपालिका र न्यायपालिकामा मनोज शर्मा बसिसकेपछि यी दुवैको कम्बिनेसन मिलिसकेपछि भ्रष्टाचारीहरू उम्किन त पाउँदैनन्। एक एक गरी कारवाही त हुन्छ, एक एक गरी कारवाही त गरून्। केपी शर्मा ओली, प्रचण्ड, देउबा लगायतका आरजु राणा देउबालाई यिनीहरूको भ्रष्टाचारी गरेका एक एक तथ्यहरू त खोलेर कारवाही त गरून्, एक एक कुरा उम्किन त नपाउन्। अब बालेन शाह न्याय कार्यपालिका र न्यायपालिकामा मनोज शर्मा मिलेर अब यी दुई एक हात हात जोडेर यीले अब भ्रष्टाचारीहरूलाई छोड्दैन, एक एक गरी जेल हाल्ने भएका छन्। दर्शकवृन्द, अब म अर्को प्रसङ्ग लाग्छु। दुर्गा प्रसाईलाई हिजो राति पक्राउ गरियो। प्रहरीले 81 प्रहरीले पक्राउ गरेको छ। उनलाई राष्ट्र हित विपरीत अभिव्यक्तिको आरोपमा प्रहरीले अनुसन्धान गरिरहेको छ र दुर्गा प्रसाईले राष्ट्रिय सुरक्षा सवाल असंवेदनशील अभिव्यक्ति दिँदै हिँडेको हुनाले उनलाई पक्राउ गरेको छ। विद्युतीय माध्यम मार्फत चाहिँ आपत्तिजनक अभिव्यक्ति र सार्वजनिक शान्तिमा असर पुग्ने गरी उनले अभिव्यक्ति दिएको हुनाले चाहिँ उनलाई प्रहरीले पक्राउ गरेको छ। उनीमाथि थप अनुसन्धान भइरहेको छ। थप अनुसन्धान गर्नको लागि 3 दिन थप म्याद तोकेको छ। 3 दिनपछि फेरि अदालत पेश हुनेछन् र अदालतमा के के हुन्छ र उनीमाथि राष्ट्र विपरीतको अभिव्यक्ति र शान्ति सुरक्षालाई बिथोल्ने सेनाहरूलाई प्रहरीहरूको बारेमा विशेष गलत टिप्पणी दिएको हुनाले, राष्ट्रहित विपरीत कुराको टिप्पणी अभिव्यक्ति दिएको हुनाले चाहिँ उनलाई प्रहरीले पक्राउ गरेको छ। जो सरकार आउँदा पनि दुर्गा प्रसाईले पक्राउ गरि नै हाल्छ, यो मजाक कुरा छ। आइजीपी दानबहादुर कार्की बोलेका छन् दर्शकवृन्द, नागरिकको अपेक्षा अनुसार प्रहरीले बजेट विनियोजन गर्नुपर्ने माग समेत राखिएको छ। 70 वर्षको नेपाली प्रहरीको लामो इतिहासमा प्रहरीको आगामी 3 वर्षभित्र प्रविधि मैत्री रूपान्तरण गर्ने भएको छ। प्रविधि मैत्री चाहिँ एउटा प्रहरी निकाय बनाउने सङ्कल्प चाहिँ दानबहादुर कार्कीले लिएका छन्। नागरिक केन्द्रित सेवालाई मुख्य प्राथमिकता दिने भन्ने कुरा पनि अहिले चाहिँ दानबहादुर कार्कीले भनिरहेका छन्। सुपरिवेक्षण र मूल्याङ्कनमा वैज्ञानिक मापदण्डको विकास र कार्यान्वयन गर्ने लक्ष्य पनि दानबहादुर कार्कीले लिएका छन् र दानबहादुर कार्कीले आज बोलेका छन्। यो सँगै दर्शकवृन्द अन्य राजनीतिक घटनाका विषयमा पनि चर्चा गरौँ। दूरसञ्चार क्षेत्रमा धृत कम्पनी 66 कम्पनीले तिरेनन् राजस्व, तत्काल 1 अर्ब 29 करोड असुल्न निर्देशन दिएको छ। नेपाली विद्यार्थी सङ्घका नेताहरूलाई विश्वविद्यालय तथा क्याम्पस परिसरबाट दल सम्पर्क विद्यार्थी सङ्गठन छुट्याउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका छन्। यस विरुद्ध पनि अबको सरकार, अबको रिट मनोज केसीको, मनोज शर्माको मातहतमा आउने गर्छन् र मनोज शर्माले यो बालेन सरकारको जुन रिट, बालेन सरकारले जुन नियुक्ति गरेका छन् मनोज शर्मालाई र बालेन न्यायालय अब न्यायाधीश प्रधान न्यायाधीश मनोज शर्माको जुन कम्बिनेसनको कुरा गरेँ मैले, त्यो कम्बिनेसन यहाँ लाग्छ कि लाग्दैन? यो सङ्गठन हटाउने भन्ने निकै चर्चा थियो। विद्यार्थी सङ्गठन, दलगत सङ्गठन चाहिँ विद्यार्थी दलगत सङ्गठन चाहिँ हटाउनुपर्छ, स्वतन्त्र सङ्गठन राख्नुपर्छ, राजनीतिक दल भएका दलगत सङ्गठनहरू राख्नु हुँदैन भन्दै यति बेला चाहिँ विरोध चाहिँ भइरहेको थियो। यो चाहिँ अहिले चाहिँ रिट चाहिँ सर्वोच्चमा परेको छ। सुकुम्बासी बस्तीलाई हटाउँदा राज्य मानवताप्रति निष्ठुरी बन्यो, बालेन्द्र र दुई तिहाई सरकार धन्य छन् भन्दै यति बेला चर्चाको विषयमा आइरहेको छ। पूर्व राजालाई पटक पटक भेट्न खोजेको भन्दै संसदमा कालो पोसाक लगाएर पुगे महन्या ठाकुर अहिले पोसाक लागेर संसदमा छिरेका छन्। यो चाहिँ रोचक खबर हो। यति बेला दशमी सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवा र उनको पत्नी आर्जुना देउवालाई पक्राउ अनुमतिका लागि यो विषयमा अब आउने सोमबार छलफल गर्ने भएको छ। अब आर्जुना र देउवालाई सर्वोच्च अदालतले यसबारे नै पक्राउ गर्नुपर्छ कि पर्दैन, पक्राउ गर्नुपर्छ भन्ने एउटा पुर्जी समेत जारी भइसकेको थियो, तर किन पक्राउ पर्न सकिरहेका छैनन् देउवा र आर्जु, किन नेपाल आइरहेका छैनन्, यो विषय चाहिँ घनघोर छ। यो विषयमा चाहिँ सरकार र सर्वोच्च अदालतले पनि हेरोस्। राजसभाका सांसद अमरेश कुमार सिंहले बजेटको प्राथमिकता विनियोजन गर्ने सक्दैनन् भन्दै बोलेका छन्। यदि सरकारले यो चाहिँ प्राथमिकता मध्य प्रदेशलाई प्राथमिकता दिएन भन्दै अमरेश कुमार सिंहले चाहिँ बोलिरहेका छन्। कानुन व्यवसायीहरूले लालटिन बालेर प्रदर्शन गरेका छन्। यति बेला कानुन व्यवसायीहरूले चाहिँ विरोधमा उत्रिरहेका छन् सरकारको। र किसानबारे मल बिउ सिँचाइ र अहिले चाहिँ मल बिउको समस्या छ, मल पाइरहेका छैनन्। ओली सरकारले पनि मलमा लुटतन्त्र भयो र मलमा भ्रष्टाचार गरे, तर ओली सरकारले पनि जनतालाई किसानलाई एउटा मल दिन सकेनन्। मलमा लाखौँ करोडौँ अरबौँको लुट भयो, भ्रष्टाचार भयो, तर सरकारले जनतालाई भने अहिलेसम्म मल दिन खोजिरहेका छैन, सकिरहेका छैन। तर बालेन सरकारले भने अब मल दियोस्, यो बजेटमा किसानको हितका लागि पनि बजेट आओस् भन्दै आजको अपडेट यति नै। हामी थप अपडेटहरू लिएर उपस्थित हुनेछौँ। आजको राजनीतिक चक्र यति नै, हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। हवस्, नमस्कार।